Digital, enjoy with us.
चलचित्र मिष्टर नेपालीको नयाँ गीतलाई निर्माण टिमले सार्वजनिक गरेको छ। अभिनेता भुवन केसीलाई दोहोरो भूमिकामा देख्न पाइने उक्त चलचित्रको डंका पिटो बोलको गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। चलचित्र प्रदर्शनमा आउनु अघिल्लो दिन निर्माण टिमले सार्वजनिक गरेको उक्त गीतमा डेभिड शङ्करको स्वर रहेको छ। साथै उक्त गीतको भिडियोमा विष्णु सापकोटा, रवि डंगोल, नन्दु श्रीवास्तव, साहिल श्रेष्ठ, कुसुम राउत लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। होलीको रमझमलाई कैद गरिएको उक्त गीतको भिडियोमा चलचित्रका नवनायक साहिल श्रेष्ठ र नवनायिका कुसुम राउत प्रेमिल मुद्रामा देखिएका छन्। गीतमा देव भूषालको शब्द र दीपक शर्माको संगीत सुन्न पाइनेछ। विदेशमा बस्ने नेपालीको देशप्रतिको माया, गाउँमा राजनीतिलाई टेकेर हुने शोषणलाई प्रमुख विषयवस्तु बनाएर निर्माण भएको उक्त चलचित्रमा भुवन केसी, रिमा विश्वकर्मा, विष्णु सापकोटा, रवि डंगोल, कमलमणि नेपाल, नन्दु श्रीवास्तव लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै यसै चलचित्रबाट नवनायक साहिल श्रेष्ठ र नवनायिका कुसुम राउतले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। निर्देशक देव भूषालको निर्देशनमा निर्मित उक्त चलचित्रमा प्रेमराज दाहालको लगानी रहेको छ। निरज कँडेलको छायाङ्कन रहेको चलचित्रमा जीवन थापाको सम्पादन रहेको छ। नेपाली चलचित्रको घरेलु बजारमा कार्तिक 29 गतेबाट प्रदर्शनमा आएको उक्त चलचित्रमा भुवन केसीको एउटा चरित्र नेगेटिभ रहेको छ। चलचित्रले राष्ट्रियता, प्रेम र पारिवारिक कथालाई उठान गरेको पनि बताइएको छ। एक्टर स्टुडियोमा अभिनय सिकेर नाटक कथा देश 3बाट अभिनय यात्रा सुरु गरेकी नायिका मिरुना मगरको डेब्यू चलचित्र हो लालपूर्जा। लन्डनमा बस्दै आएकी नायिका मिरुना मगरले पहिलो चलचित्रमा नै सौगात मल्ल, विपिन कार्की जस्ता अभिनयका खानी अभिनेताहरूसँग काम गर्ने मौका पाएकी थिइन्। पहिलो चलचित्रबाट सौगात मल्ल, विपिन कार्की जस्ता सफल अभिनेताको साथमा काम गर्न पाएकी नायिका मिरुना उक्त चलचित्रलाई लिएर निकै उत्साहित पनि रहेकी थिइन्। चलचित्र सफल हुनेमा उनी ढुक्क पनि रहेकी थिइन्। तर चलचित्र प्रदर्शनमा आएपछि नायिका मिरुनाको सोचाइ गलत साबित हुन पुग्यो, जुन चलचित्रले नेपाली दर्शकहरूको मन जित्नमा असफल हुन पुगेको थियो। पहिलो चलचित्र असफल भए पनि नायिका मिरुना आफू अभिनीत अर्को चलचित्र रोज सफल हुनेमा पूर्ण विश्वस्त थिइन्, जुन चलचित्रमा उनको अपोजिटमा नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको थियो। तर नायिका मिरुनाको दोस्रो चलचित्रले पनि बक्स अफिसमा खासै सुखद व्यापार गर्न भने सकेन। नायिका मिरुना अभिनीत यी दुई चलचित्र एकपछि अर्को गर्दै असफल हुन पुग्दा पनि उनको चलचित्रको अभिनय यात्रा भने रोकिन पुगेको छैन। नायिका मिरुनाले त्यसपछि नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दले निर्माण गरेको चलचित्र साइनोमा काम गरिन्। तर यो चलचित्रबाट पनि नायिका मिरुनालाई असफलता नै हात लाग्यो। लगातार 3 चलचित्र असफल भए पनि अभिनय यात्रालाई निरन्तरता दिँदै आएकी मिरुना अभिनीत चौथो चलचित्र चचहुई यतिबेला प्रदर्शनको तयारीमा रहेको छ भने नायिका मिरुना पनि यतिबेला उक्त चलचित्रको प्रचार प्रसारमा व्यस्त रहेकी छिन्। मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा नायिका मिरुना नायक आर्यन सिग्देलको साथमा देखिँदैछिन्। असफलताबाट नडराई असफलतालाई नै सफलताको मूल सूत्र मान्दै निरन्तर नेपाली चलचित्रको यात्रामा लागि परिरहेकी नायिका मिरुनालाई निर्देशक सामतेन भुटियाको निर्देशनमा निर्मित चलचित्र चचहुईबाट सफलता मिलोस्, शुभकामना। अभिनेता सलोन बस्नेत र आमेश भण्डारीले एकसाथ एक गीतमा आफ्नो आवाज दिएका छन्। चलचित्रमा गरेको अभिनयबाट नेपाली दर्शकहरूको मन जित्दै आएका अभिनेता सलोन बस्नेत र आमेश भण्डारीले मेरो लागि तिमी बोलको गीतमा आफ्नो आवाज दिएर अभिनयको साथसाथै गायनमा पनि हात हालेका हुन्। सलोन र आमेशको स्वरमा रेकर्ड गरिएको उक्त गीतमा अभिनेता सलोन र आमेशकै शब्द रहेको छ भने रोमन बजाचार्यको सङ्गीत रहेको छ। साथै गीत रेकर्ड गराउने क्रममा अभिनेता सलोनले गीत सङ्गीत प्रतिको शौक पूरा गर्न गीत गाएको पनि बताएका छन्। साथै उनले समाचार स्रोतलाई अभिनय र गायन दुवैमा आफ्नो लगाव रहेको र अभिनयमा अलिक बढी नै समय दिनु परेकोले गायनका लागि आफूले समय दिन नसकेको पनि बताएका छन्। साथै सलोनले अब भने गीत गायनलाई पनि समय दिने बताएका छन्। त्यसैगरी अर्का अभिनेता आमेशले पनि गीत गायनमा आफ्नो रुचि भएको र अब अभिनय र गायनलाई समय मिलाएर निरन्तरता दिने सोचमा आफू रहेको पनि बताएका छन्। साथै अभिनेता सलोन बस्नेत र आमेश भण्डारीको आवाजमा तयार भएको मेरो लागि तिमी गीतको भिडियो पनि निर्माण भइसकेको छ। जुन गीतको भिडियोमा सलोन र आमेश दुवै देखेका छन् भने भिडियोमा सुशील बाबु छेत्रीको निर्देशन र दिनसन थापाको सम्पादन रहेको छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
म्युजिक भिडियो हुँदै निर्देशक विकास राज आचार्यको निर्माण निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल 4बाट चलचित्रको ठूलो पर्दामा फड्को मारेका नायक पल्सा अभिनीत चलचित्र हृदयभरि प्रदर्शनको पर्खाइमा रहेको छ। निर्देशक सुरज सुब्बा नाल्बोको निर्देशनमा निर्मित उक्त चलचित्रमा नायक पलले नवनायिका श्रद्धा छेत्रीसँग रोमान्स गरेका छन्। पहिलो चलचित्र नाइ नभन्नु ल 4बाट नै रातारात स्टार बनेका नायक पल्सा अभिनीत दोस्रो चलचित्र म यस्तो गीत गाउँछुले उनलाई थप चर्चाको शिखरमा पुर्याउन सफल भएको थियो। तर पहिलो चलचित्र र दोस्रो चलचित्र नेपाली दर्शकमा सफल दिएका उनी अभिनीत तेस्रो चलचित्र जोनी जेन्टलम्यानले भने दर्शकहरूलाई केही निराश बनाउन पुगेको थियो। यसपछि नायक पलले मह संसारको चलचित्र शत्रु गतेमा अभिनय गरे, जुन चलचित्रलाई दर्शकहरूले सर्वाधिक रुचाए पनि नायक पलले भने उक्त चलचित्रबाट खासै जस पाउन सकेनन्। यही क्रममा नायक पल्सा अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र वीर विक्रम 2 हो। चलचित्र शत्रु गतेका निर्देशक प्रदीप भट्टराईको निर्देशनमा निर्मित चलचित्र जात्रै जात्रासँग जुत्न पुग्दा उक्त चलचित्र वीर विक्रम 2ले पनि घाटाको व्यापार गर्न बाध्य भएको थियो। यसै सिलसिलामा नायक पल्सा यतिबेला सुपरहिट चलचित्र म यस्तो गीत गाउँछुको सिक्वेलमा व्यस्त छन्। निर्देशक सुदर्शन थापा निर्देशित उक्त चलचित्रमा उनलाई नायिका पूजा शर्माको जोडीको रूपमा देख्न पाइनेछ, जुन चलचित्रको प्रदर्शनी मिति आउँदो फागुन 23 गतेलाई तय गरिएको छ।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।